जब बर्खा सुरु हुन्छ तब यो गाउँमा केही वर्ष पहिले छिमेकी शरद राईको गाई मारेको याद आउँछ।
भलकै कारणले सरोज राईको गाईको गोठ पुरेको थियो।
केही वर्ष पहिले सँगै छिमेकीको गाई मारेपछि भल नियन्त्रणमा उनीहरू सधैँ सजग छन्। त्यसैले यस वर्ष सूर्योदय नगरपालिका वार्ड नम्बर 14 बर्दुटोलका बासिन्दा पुरानो पीडालाई नदोहोरियोस् भनेर समयमा नै भल कटाउँदैछन्।
सरसफाइ पनि गर्नेछौँ टोललाई र भललाई पनि नियन्त्रण गर्ने काम हाम्रो हुनेछ। हामी सबै खट्नेछौँ।
यहाँ चाहिँ जमिन अलिक भिरालै परेको ठाउँ छ हैन, त्यहाँ चाहिँ अब भलहरू बग्दा ओर्दा घरहरूको क्षति हुन्छ। अहिलेदेखि सचेतना भएर सबै मिलेर चेतना जगाउँदैछौँ।
आज हामीले पहिलो काम हाम्रो निर्णय भए मुताबिक हामीले चाहिँ भलहरूलाई चाहिँ विशेष गरेर हरेक 20 मिटरमा भल कटाएर नालीमा हाल्यौँ, नालीहरू सरसफाइ गर्यौँ।
बाटोमा भल नलगाउँ, बाटोकै क्षतिले गर्दाखेरि हाम्रो घरमा पनि त्यो भल पस्छ। त्यो भल पसिसकेपछि त्यस्तै घटनाहरू हुन सक्छ।
यदि पक्की नाली नभएको ठाउँमा पनि बाटोको दुवै क्षेत्र त्यसको माटोको अवस्था हेरेर त्यसलाई चाहिँ ढुङ्गाको ग्राभेल बनाएर भर्सक ढुङ्गाको चाहिँ एक खालको चाहिँ पक्की जस्तो बनाएर हामीले त्यसलाई पनि डोरियाएर लगेर चाहिँ हामीले चाहिँ उँधो भूक्षय नहुने ठाउँतिर खोला खोल्सातिर लगेर मिसाउने हाम्रो निर्णय भए अनुसार आज हाम्रो काम भएको छ।
अगाडि गाउँ डुब्यो, गाईबस्तु मरे, तर यो पटक सबै मिलेर जोगायौँ। मिलेर काम गर्दा विपदलाई सजिलै टार्न सकिने रहेछ।
कुलो नाला सफा गरेर बर्खाको भललाई बग्ने बाटो बनाइदिने बेला अहिले नै हो। तपाईको ठाउँमा पनि भल तर्काउने काम थालिहाल्नुहोस् है।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।